मनकुमारसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आजको कथा म मालतीको हत्यारा हुँ कथा लिएर उपस्थित भइसकेको छु। आजको कथामा आफ्नो श्रीमानले श्रीमतीलाई के कसरी हत्या गर्न पुगेको छ सो कुरा स्पष्ट खुलाएको छ। कथा अन्त्यसम्म सुनेर पूर्ण साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आजको कथा यसरी सुरु गरौँ। म संवेदनाबीच हडबडाउँदै गरेको निर्जीव बुढो हुँ। सजीवको गुणहरू भएर पनि म निर्जीव झैँ भएँ। बाँचेर पनि म मरिसकेको छु। म बाँच्नुको हेतु पनि मैले भुलिसकेँ। म भित्र भावनाका तरङ्गहरू पनि छैनन्, चाहनाका रहरहरू त उहिले नै मरिसके। भावना विपरीत मैले गर्न नहुने अकर्म गरे। मैले हत्या गरे, आफ्नै स्वास्नीको हत्या गरे, जीवन सङ्गिनीकै हत्या गरे, जो मेरो निम्ति आफू जत्तिकै प्रिय थिए। उसकै प्राण कसरी लिन सके मैले? जसको मेरो हरेक दुःख सुखमा साथ थियो, उसकै जीवन मैले कसरी खोज्न सकेँ होला? साँच्चै मैले किन उसको अपान खोसेँ? अन्वेषणको मुक्तिका निम्ति या मैले क्रोधलाई न्याय दिन? म अबोध छु। म अनभिज्ञको पछुतोभित्र अलमलाउँदैछु, तर मैले मालतीको हत्या गरेकै हो। म मालतीको हत्यारा हुँ। म आफूभित्रभित्रै यतिसम्म पिरोलिएको छु कि मलाई अब आफ्नो जीवनदेखि कुनै अपेक्षा छैन, न त अब बाँच्नुको कुनै चाहनै छ। तर अझै म बाँच्छु कि भन्ने आशा भने कहीँ कतै टुसाउँछ, कहीँ कतै पलाउँछ। अनि त्यही टुसाएको र पलाएको आशालाई फुलाउन सोचिरहँदा ती विगतका सम्झनाहरूले मलाई यसै झस्काउँछन् र म बाँच्ने साहस राख्दिनँ। मैले आत्मकथाको सुखद समाप्तिको निम्ति आत्महत्या गर्ने प्रयासहरू पनि बारम्बार गरेँ, तर प्रहरीको निरन्तर परीक्षणले मलाई आफ्नै अस्तित्वको त्यागदेखि रोकिरहेको छ र बाँचिरहेको छु। म अहिले झ्यालखानाभित्र आफूलाई सम्हाल्दै, भुलाउँदै अनि अतालिँदै दिनहरू बिताउन कष्ट गर्छु। मलाई 20 वर्षको निम्ति जिल्ला अदालतबाट जेल जीवनीको फैसला सुनाइयो र म सजायको निम्ति मेरो जीवनलाई अझैसम्म सास दिइरहेको छु। आज मालतीले प्राण त्यागेको झन्डै एक महिना हुन आँट्यो। अहिलेसम्म त मलाई मालतीको देवसानले पनि भुलिसकेको होला। मालतीले जलाउँदा उडेका धुवाहरू हावामा मिश्रित भई मलाई चिहाउँदै होलान्। जलेर खरानी बनेको उसको शव माटोमै मिसिएर मरणको अनुभूति लिँदै होलान्। आर्यघाटमा मालती जलिरहँदा मृत देहहरूको प्रत्येक रापरले पनि मलाई सरापे होलान्। म केवल अन्यलहरूबीच फुरेका सहानुभूतिमा यसै झुलिरहेको छु र आफ्नै मृत्यु घडीको उत्कट अभिलाषा गर्दै आफ्नो मृत्युको प्रतीक्षामा बसिरहेको छु। झ्यालखानाभित्र म सहित 50 जना कैदीहरू छन्। कोही ज्यानमारा, कोही चोरी डकैती, कोही झैझगडा र कोही बलात्कारी। मलाई यी कैदीहरूसँग रहन घृणितको भाव यसै जागेर आउँछ। जब जब यस्तै घृणितका भावहरूले मेरो हृदय भाविएर हडबडाउन थाल्छन्, तब मलाई एक्कासी अन्दाजको अप्रिय सत्यताले झस्काउँछ। म पनि त कैदी हुँ, हत्यारा हुँ। अनि म भित्र लाजमर्दो भावकहरू यसरी बल्झिन्छन् कि म आफूलाई सम्झेर घृणा गर्न थाल्छु, आफ्नो चरित्रलाई नै घिनाउन थाल्छु। मालतीको अस्मिता हडतालले आफ्नै हातलाई निहारेर हियाउन थाल्छु अनि आशाको एउटै झरिलो याचना गर्छु, मेरो काल छिट्टै आओस्, म छिट्टै मर्न पाओस्। खाना खाने बेला भयो है, पुरुषको मर्दन बोली मेरो कानमा आएर ठोकिन्छ। म झस्किन्छु। रातको खाना खाने समय भएछ। हामीलाई निगरानी गर्ने प्रहरीले मतर्फ हेरेर उठ्न इसारा गर्छ। सिमेन्टको चिसो भुइँमा बिसाएको मेरो देहलाई म उठाएर खाना खानको लागि लाइन बस्न पाइलाहरूलाई अघि बढाउँछु। सबै कैदीहरू एकाएक गरी खानाको थाल समाएर खाना खान सुरु गर्छन्। म पनि उसै गरी खानाको थाल समाएर भातको सिताहरूलाई हातले भोकोको स्पर्श दिन्छु र खाना सुरु गर्छु। सायद स्वादको बानी लगाउनु पर्ने भएर होला, मलाई 2-3 दिनदेखि खाना रुच्न थालेको छ। तर एक्कासी खाँदै गर्दा केही अप्रिय झल्कोहरूले स्वादको मिठासलाई यसै बिथोलिदिन्छन् र पेट आधा भरेर सुत्ने स्थानतर्फ म फर्किन्छु। पुसको चिसो रात, भुइँमा बाक्लो डस्ना अनि पातलो ओढ्ने, त्यही डस्ना र ओढ्नेको सहारामा मैले एक महिना बिताइसकेको छु। सिमेन्टको घाम नपर्ने कोठा, निकै जाडो हुने हुँदा म जेब्रा झोलाबाट स्वेटर निकाल्छु। कालो रङको मालती आफैले बुनेको बाक्लो स्वेटर। म स्वेटरको सुवास गरिरहेर सुँघ्छु। आँखा रसिलो, मन भारी हुन्छ। निरन्तरता एक लामो श्वास लिएर म स्वेटर पहिरहन्छु। बिस्तारा मलाई कुर्दै हुन्छ। सायद मेरो जिन्दगीमा मलाई कुर्ने भनेकै यही त बिस्तारा अनि मृत्यु मात्र होलान्। मलाई यी दुई कुराको माया पनि लाग्छ। सायद बिस्ताराभन्दा अलिक बढी मृत्युको माया लाग्छ। म एकपटक फेरि बिस्तारातर्फ नजर अडाउँछु र अर्को एक रात कटाउन बिस्तारासँग आत्मीयता गाँस्छु। निन्द्रा मलाई कमै मात्र लाग्छ। कैयौँ कोल्टीहरू फर्किरहेपछि म थाहै नपाएर निदाउँछु। त्यसबेला मालतीको हातले रिबनको प्रयोग गरी दुई चुल्ठी कपाल मिलाएर बाँध्न, सजाएर गाजल लगाउन, स्वादिष्ट खाना बनाउन र फुलहरूको सुन्दर चित्र कोर्न सिकेका थिए। उत्तिकै बेलादेखि नै नाचगान र खेलकुदमा उसको कलाको खुब चर्चा हुने गर्थ्यो। ऊ सानैदेखि निकै सिपालु अनि उत्तिकै चलाक पनि थिए। घरको चुलो चौकोदेखि बाहिरको घाँस दाउरा, मेलापात, गोठालो सबै कामकाजहरू भ्याउँथे। गाउँमा मालतीको सिप, जागर साहस र रूपको निकै गुणगान भइरहन्थ्यो। गाउँघरका सबैको नजरमा बसेर सबैमाझ लोकप्रिय बनेकी मालती मलाई मन नपर्ने कुरै भएन। मलाई पनि मालती असाध्यै मन पर्थ्यो। उसको चाल ढङ्ग र रूप रङ्गमा म मोहित भइसकेको थिएँ। खासमा भन्नुपर्दा मालतीलाई मैले प्रेम गर्न थालेको थिएँ। सायद कञ्चन अनि निस्वार्थ र गहिरो प्रेम। गाउँमा वर्षको एकपटक ठुलो मेला लाग्ने गर्थ्यो। त्यही मेलामा नृत्य गर्ने क्रममा मेरो नजरले पहिलो पटक मालतीलाई निहाल्यो। सानो सानो आँखा, ठिक्कको नाक र निधार, लामो केश, मिलेको जिउडाल, कुनै चलचित्रको अभिनेत्रीभन्दा कम थिइन मालती। नजरको पहिलो हेराइमै मालतीलाई मेरो मुटुको हरेक स्पन्दनले मन पराएका थिए, हरेक सपनाहरूले सजाएका थिए, हरेक चाहहरूले चाहेका थिए र हरेक कल्पनाहरूले कल्पिएको प्रेम पात्र थिए मालती। म खरिदारको जेठो छोरो थिएँ। बा उहिलेको जमानामै सरकारी जागिरे थिए। बाले आफू जस्तै म पनि सरकारी जागिरी होस् भन्ने चाहना राखेका थिए। तर 7 कक्षा पढेर मैले अध्ययनको सफरलाई विश्राम लगाइदिएँ। गाउँघरका केटाहरू बटुलेर दिनभर डुलिरहन्थे, बरालिरहन्थे। पिटाइ गर्नमा मभन्दा सिपालु अर्को कोही थिएन। कसैको झगडा भएको खबर सुन्न साथ आँटुको खुकुरी बोकेर अगाडि म नै तम्सिन्थे। वल्लो गाउँ पल्लो गाउँका सबै जवान ठिटाहरू मसँग डराउँथे। अल्लारे ठिटा ठिटीहरूमाझ छुट्टै इमान थियो मेरो उति बेला। उनीहरूकै माया प्रेम बसाउन पनि मै र छुटाउन पनि मै चाहिन्थे। मालती मेरो घर अगाडिको बाटो हुँदै स्कुल जान्थे। म मेरो कोठाको झ्यालबाट मालतीको हिँडाइलाई पछ्याइरहन्थे। उसको केसमा अडिएको डटपेन, स्कुले पोसक, पट्किने बाटा चप्पल र हातको कापी कलमले मलाई तानिरहन्थ्यो। मालती आफ्नै चालमा हिँड्दै हिँड्दै पर पर हुँदै जान्थे र आगोको झिल्को झैँ झिल्किएर बिलाउँथे। म एकोहोरिएर निहारिरहेको मेरो नजरको परेलीलाई बल्ल झिम्क्याउँथे। म मालतीभित्र यतिसम्म हराइसकेको थिएँ कि सायद आफूले नै आफूलाई भेटाउन सक्दिनथे। मलाई भेटाउन त केवल मालतीले सक्थे।
उसको प्रेमले सक्थ्यो, उसको चाल ढङ्गले सक्थ्यो, उसको रूप रङले सक्थ्यो, सायद उसको अस्तित्वले पनि। मालतीप्रतिको मेरो एकतर्फी प्रेम मात्रले झन्डै झन्डै 2 वर्षको सफर लियो। ती 2 वर्षको कालभित्र मैले प्रेम प्रस्ताव राख्ने आँट पनि बारम्बार गरिरहेको थिएँ, तर मालतीको सामुन्ने मेरो आँट सदैव हारिरहन्थ्यो। कसैको अगाडि हार्न र झुक्न नसक्ने म मालतीको निम्ति भने सधैँभरि हारिरहेँ, झुकिरहेँ। तर समयको गतिशील हिँडाइसँगै मेरो आँटले थप साहस पायो र मालतीलाई प्रेम प्रस्ताव राख्ने अठोट गर्यो। चैतको विराट बोलिखीमा गोठालो जाने बहानामा म मालतीको सामुन्ने उपस्थित भएँ र आफ्नो प्रेमको प्रस्ताव राखेँ। मालती डराए। मालती डराएको देखेर म झनै डराएँ र गाईडिङ्गा खोज्ने बहानामा प्रेम प्रस्तावको त्यस प्रयासबाट फेरि पनि भागेँ, फेरि पनि हारेँ, फेरि पनि झुकेँ। मैले प्रेम प्रस्ताव राखेको दिनबाट मालतीले मलाई याद गर्न थाले। कहिलेकाहीँ ऊ स्कुल जाँदा वा पिँढीमा बसेर कोदालोको बिट मिलाएको बहाना गर्दै मालतीलाई चिहाइरहन्थे। मेरो चिहाइलाई फर्की फर्की हेर्ने उसको नयनले, नजरले न्याय दिन्थ्यो अनि हाम्रा नजरका जुदाइहरूले लुकामारी खेलिरहन्थे। दिन प्रतिदिन मालतीमा मेरो अस्तित्वको प्रभाव परेको मलाई अनुभूति हुँदै गयो र गाउँकै मेला लागेको दिन फेरि मैले प्रेम प्रस्ताव राखेँ र अन्तमा मेरो प्रेम प्रस्ताव स्वीकार भयो। त्यसपछि म भाग्नु परेन, हार्नु परेन अनि झुक्नु पनि परेन। बिस्तारै मालतीसँग लुकी लुकी भेट्ने दिनहरू सुराउन थाले। गोठालो जाने बहानामा प्राय हाम्रो भेट भइरहन्थ्यो। ऊ कहिले काहीँ भुटेको भटमास लिएर आउँथे। हामीसँगै भएर भटमासको मन्जुल स्वादमा एक अर्कासँग आआफ्नै व्यथाहरू बिसाउँथ्यौँ, एक अर्काका असानहरू अल्लाउँथ्यौँ। उसले आफ्ना चाहनाका, सपनाका अनि रहर लागेका कुराहरू पनि सुनाउँथे र म उसका कुराहरू साकार गरिदिने सङ्कल्प मनमा नै गर्थे। एक साँझ मालतीले गाउँघरमा हाम्रो प्रेमको कुरा फैलिएर टिप्पणीहरू भइरहेको कुरा बताए। ती टिप्पणीहरूले उसलाई भित्रभित्रै सताइरहेको हुँदा अब बिहे गर्ने कुरा पनि निकालेर उसको घरमा बिहेको लागि हात माग्न आउने भनेर अनुरोध पनि गरे। मैले त्यही रात घर आइपुगेपछि बालाई सबै कुरा सुनाएँ। बिहे गरेपछि म अलि जिम्मेवारी बोधी हुन्छु कि भन्ने आशाले पनि सजिलै मेरो कुरा बाले मानिहाले। मालतीलाई बुहारी बनाउने कुराले पनि बा निकै खुसी देखिन्थे। आमै पनि उत्तिकै मक्ख थिइन्। म त झन् फुरुङ्ग भई असीम गगनभरि उडिरहेको थिएँ। मालतीकै भुलभुलाइयामा भुलिरहेको थिएँ। मालतीकै कल्पनामा रमिरहेको थिएँ। भोलिपल्ट भाले बाँच्नु अघि नै उठे। बढेको केस काटेर चिरेच्याट्ट भई मालतीको हात माग्नको लागि तयारी भएर बा र म मालतीको घर जाने दोबाटोतर्फ लाग्यौँ। बाले मलाई दोबाटोभरि आदर्श र मर्यादाको उपदेशहरू सुनाउँदै थिए र मैले ती उपदेशहरू सुनेर बुझेझै गरी मुन्टो हल्लाउँथेँ। 15 मिनट जतिको दूरीमा मालती र मेरो घर थियो। केही बेरमा हामी मालतीको घर पुगिहाल्यौँ। मालतीले म हात माग्न आउने कुरा आफ्नो बा आमालाई पहिले नै बताइसकेको रहेछ। बाको इमान गाउँभरि बडो थियो। बाको कुरालाई कसैले पनि नकार्न सक्दैनथे। त्यसैले पनि मालतीको हात मलाई दिन उसको बा आमा सहमत भइहाले र हाम्रो धुमधामको साथ बिहे भयो। अन्ततः मेरो प्रेमले जित्यो, मालतीको प्रेमले जित्यो, हाम्रो प्रेमले जित्यो। बिहेपछि म जिम्मेवारी हुनुपर्छ भन्ने कुरा बाले बारम्बार सुनाइरहन्थे। सुनेर बुझ्ने कुरालाई म मात्र सुनिरहन्थेँ। उमेरको प्रभावले भन्यौँ या लागेको आनी बानीले म उस्तै थिएँ। पहिला जस्तो थिएँ उस्तै थिएँ, त्यस्तै थिएँ। एक दिन म सबेरै घरबाट निस्केर सिधै बेलुकी फका घर फर्किएँ। बा रिसाएर गम्भीर भएका रहेछन्। मालती पनि ठुस्किएर गमक्क परेको थिए। मलाई सुधार्नुपर्छ, मलाई सुधार्न मालतीले मुख्य भूमिका खेल्न सक्छ भनेर मालतीलाई बाले त्यस दिन खुबै कराएछन्। त्यसपछि मलाई पनि बाले कराउन सुरु गरिहाले। मालतीको अनुहारको निराश भावले मलाई एकतर्फबाट निराशिलो बनाउँदै थियो। म झनक्क झन्किएँ। बा सँगसँगै कराउन थाले। मेरो रिस निकै हानिकारक थियो। रिस उठेपछि म कसैले देख्दैनथेँ, कसैले सुन्दैनथेँ। रिसको झोकमा मैले पनि बालाई हुने नहुने भनिदिएँ। मलाई मेरो अंश देऊ, म र मालती छुट्टै गरी खान्छौँ। अब हामीलाई पुग्यो, धेरै किचकिच सुन्न सक्दैनौँ। मैले अंशको दाबी गरेपछि बाले हाम्रो चुलो छुट्याइदिए। त्यसपछि बाको र मेरो चुलो फरक भयो, आमै र मेरो चुलो फरक भयो। त्यसपछि मालती र म मात्रै भयौँ र हाम्रो जीवनगतिमा नयाँ मोडको सुरुवात भयो। बा र आमैबाट छुटेपछि जिम्मेवारीबाट म टाढा भाग्न सकिनँ। सङ्घर्ष र लगनशील हुनुपर्छ भन्ने छवि मेरो मानसपटलमा यसरी छवियो कि मालती र हाम्रो भविष्यको लागि म चिन्तित हुन थालेँ। सुखद जीवनको परिकल्पना गर्दै बिस्तारै म दुःखद दिनहरूसँग नजिक हुन थालेँ। दुःखद दिनहरूमा मालती हौसलाको सहारा बनिदिन्थे र मेरो अल्झाउन लागेको भावनाभित्र प्रोत्साहनको प्रेरणाहरू उब्जिएर आउँथे अनि अझै मेहनती र लगनशील हुनुपर्छ भन्ने अठोट गरिरहेर मनभित्र गर्थ्यो। सुख दुःख, हाम्रो रोदन, उकाली ओह्राली, खुसी बेखुसी सँगसँगै मालती र मेरो जीवनकालले 30 वर्षको जीवन गति पार गर्यो। ती जीवनकालभित्र कैयौँ हिउँद, कैयौँ वसन्त, कैयौँ शिशिर र कैयौँ वर्षात फेरिए। मेरो आदर्श र परिभावनाहरू फेरिए। मालतीको विचार र मान्यताहरू फेरिए। हाम्रो जीवन्तलाई अर्थ्याउने हाम्रै जीवन परिभाषाहरू नै परिवर्तन भए। जीवन सफरको झन्डै झन्डै आधा जीवनकाल हामीले सँगै कटायौँ। ती आधा जीवनकालभित्र हामीले दुई छोराहरूलाई जन्म पनि दियौँ। सकेसम्म सुखद तरिकाले नै हुर्कायौँ, गतिलो शिक्षा दीक्षा दियौँ। पछि जेठो छोरो नेपाली सेनामा जागिरे पनि भयो। बिहे हुनु अघिसम्म घरको कारोबार सबै जेठोले ठ्याकठुक मिलाउँथ्यो। तर पछि बिहे गरेपछि बुढीको ढिपीले गर्दा हामीबाट छुट्टिएर बजारतिर घरबार गर्न थाल्यो। अनि बिस्तारै हामीदेखि आफै बिरानो भएर साह्रै बैगुनी हुँदै गयो जेठो। यता कान्छो छोरो स्नातकोत्तर पढ्दै थियो। कान्छो चाहिँ सानैबाट निकै बदमासी, भनेको पटक्कै नमान्ने, साह्रै जिद्दी थियो कान्छो। ठ्याक्कै उति बेलाको मेरो जवानी गुणहरूले भरिपूर्ण। कहिलेकाहीँ मेरो रिसको झोकमा परेर गाली खाएपछि मालतीको छेउ गएर निराउरो मुख बनाउँथ्यो। मालती भने कान्छो भनेपछि आफूलाई नै भुल्थे। जेठोले हामीप्रति आफै माया मारेर गएपछि जेठोको कमी हुन भने कान्छोले कहिले दिएन। त्यसपछि जेठोको माया पनि कान्छोमै थपियो। त्यसैले पनि कान्छोलाई निकै माया गर्थे मालतीले। कान्छोको ख्याल गर्दा गर्दै आफ्नो ख्याल गर्न बिर्सिन्थे। कान्छो नै मालतीको निम्ति सबथोक थियो। सम्पत्ति, खुसी अनि सहारा भनेकै त्यही कान्छो भनेर मलाई सुनाइरहन्थे। तर कान्छोको बिठ्याइ र जिद्दीपनले गर्दा भने मालती कहिलेकाहीँ हुक्क हुन्थे। तर आफूलाई बुढेसकालले छुन लाग्दा पनि कान्छोको चिन्तन गर्न भने कहिल्यै छोड्दिनथे मालतीले। गाउँमा मेला लाग्ने महिना सुरु भयो। कान्छो एक हप्ता अगाडिबाट नै मेला जानको निम्ति चुरीफुरी गर्दै थियो। मेला लागेको दिन कान्छो घरदेखि बिहानै निस्कियो। मालती भने उसको र मेरो निम्ति खाना बनाएर सुरसार गर्दै थिए। म चाहिँ यसो हातखुट्टा तन्काउन भनेर खेतबारीतिर लम्किएँ। खेतबारीका डिलहरू जम्मै भत्किएका थिए। गोठबाट कोदालो लगेर डिलहरू सम्माउन तम्सिए। घाम छिपेर गर्मी भइसकेको थियो। भोकले कहीँ कतै स्पर्श गरेको अनुभूति भएपछि बेलुकीलाई बाँकी कामकाज साँचेर म घरतर्फ फर्किएँ। घर फर्किँदा मालती त आत्तिएर रुँदै रहेछन्। म हतासिँदै मालती नजिक पुगिहालेँ। मालती, के भयो, किन रोएकी? मेरो अन्यलता बोलीले प्रश्न उठ्यो। कान्छो, कान्छो, मालती बोल्दा बोल्दै भकभकाई। के भयो र कान्छोलाई? अतालिँदै थरथराएको मेरो बोलीले फेरि सोध्यो। शुभघाटको झुलुङ्गे पुल भाँचियो रे, तल्लो गरे हरिले भनेको, कतै कान्छो? मालतीको रुन्चे स्वरले जवाफ फर्कायो। मलाई एक्कासी बेचैनी भावनाहरूले छोएको भान भयो। अनायासै मन झसङ्ग भई शरीर नै चिसो बनेर आयो। मस्तिष्क चेतना शून्य भई म बिलाएको मार्मिकभित्र यसै झुलिरहेँ। आँखा रसायो, हृदय सानो भयो र कहीँ कतै गह आँसुले भरिपूर्ण भयो, पत्तै भएन। शुभघाटको झुलुङ्गे पुल मेला जाने एकमात्र दोबाटो थियो। पुल पार गरेपछि मात्रै मेला लाग्ने स्थानमा पुग्न सकिन्थ्यो। कान्छो पनि त्यहीँ कतै दुर्घटनामा पर्यो कि भनेर मालती डराउँदै थिए, अतालिँदै थिए, रुँदै थिए। कान्छोको खोजीमा म र मालती उति बेलै शुभघाटतिर लागिहाल्यौँ। मनमा अनायासै अधिक डरलाग्दा प्रश्नहरू उठिरहेका थिए। मालती उता आँसुले भिजेको परेले पुज्दै हिँडिरहेकी थिए। झन्डै आधा घन्टाको दूरीपछि हामी शुभघाट पुग्यौँ। हतासिएको नजर चारैतिर भैलायौँ। हतासिएको हेराइ यताउति डुलायौँ। तर कान्छो कतै पनि फेला परेन। मान्छेहरूको भिड निकै विराट देखिन्थ्यो। कहीँ कतै रुवाबासी, कहीँ कतै खोजीको प्रयास, कहीँ कतै भयको भाव, कहीँ कतै प्रहरीको सहयोग र कहीँ कतै देहलासको दृश्य शुभघाटभरि तेर्सियो। मेरो छोरो पनि कतै यतै पर्यो कि, खोजिदिनु पर्यो सर। उद्धारको निम्ति खटिएको प्रहरीलाई मैले अनुरोध गरेँ, ल आउनुहोस् तपाईँ पनि। प्रहरीले मलाई डाक्यो। मालती र मेरो पाइलाहरूले प्रहरी पछि पछि भएर नदीको किनारातिर डरका चालहरूले चाले। नदीको किनारमा पुग्ने बित्तिकै मालती बेसरी चिच्याई, मेरो कान्छो। एक निमेष समय त्यही रोकिएको झैँ भयो। पर्यावरण उदासीनताले ढपक्क भयो। म झसङ्ग भएर त्यहीँ गोडा टेके। मालती बेहोस भई त्यही बालोमा बज्जारी। मेरो आँखा अगाडि देवासानको दृश्य थियो। नदीको किनारामै झुलुङ्गे पुलको डोरीमा बीचमा कान्छोको घाँटी अड्डिएको थियो। शरीरको आधाभन्दा धेरै भाग पानीले छप्लिएको थियो। कान्छोले प्राण त्यागेको त्यस दृश्यमा म कराउन पनि सकिएन, तर मेरो आँसु भने फगत बगिहाले। लाउने खाने उमेरमा कान्छोले सास फेर्न बिर्सियो। कहिले नभेट्ने गरी हामीबाट कान्छो टाढियो। सधैँभरिको निम्ति कान्छो तारा बन्यो। कान्छोको मृत्युपछि मालतीले जिउन बिर्सी। घरको हरेक चिजबिजहरूमा कान्छोको सम्झनाहरू जोडिएका थिए। ती सम्झनाहरूले मालतीलाई यसै झस्काउँथे र कान्छोलाई सम्झेर खुब रुन्थे। समय सँगसँगै बिस्तारै मालती ठिक होली, सबै कुरा ठिक होला भन्ने अवस्थाहरूले म दिनहरू कटाउन पहल गरिरहन्थे। राम्रो दिनहरूको आगमनमा म झरिलो आशाहरू सङ्घालिरहन्थे, तर मालतीको अवस्था भने दिन प्रतिदिन अझै बिग्रिँदै गयो। मालती जाँड रक्सी र कुलतप्रति अपत्यारिलो ढङ्गले नजिक हुन थाले। उसले आफूलाई बिर्सी, मलाई बिर्सी, हाम्रो घर परिवार सबलाई बिर्सी, हाम्रो प्रेम बिर्सी, तर कान्छोलाई भने बिर्सिन सकिन। त्यसपछिका दिनहरूमा मालती जाँड रक्सी खाएर मसँग दिनौँ झगडा गर्न थाले। उसलाई मैले सम्झाउन र बुझाउन धेरै पटक प्रयासहरू गरेँ, तर मालतीले कहिल्यै बुझिन, कहिल्यै सम्झिन, सायद कहिल्यै सम्झिन र बुझ्न पनि चाहिन। मैले चिनेको, बुझेको र प्रेम गरेको मालतीभन्दा धेरै फरक भइसकेकी थियो। मालती कहिले जाँड रक्सीले मातेर गाउँभरि हिँडिरहन्थे त कहिले बेहोसिएर बाटोमै सुतिरहेकी हुन्थे। उसको यस्तो अवस्थाले म यतिसम्म कमजोर भइसकेको थिएँ कि अब थप सुझाव दिने शक्ति समेत म भित्र थिएन। यता मालतीको अवस्थाबारे जेठो छोरालाई पनि धेरैपल्ट सुनाए, तर आफ्नै श्रीमतीको निगरानीमा रम्न बाध्य बनेको उसको सुखद जीवनशैलीले मालतीको मतलब नै गरेन। अनि मैले चाहेर पनि मालतीलाई आफूले चाहेको जस्तो बनाउन सकिनँ। म हारिसकेको थिएँ, थाकिसकेको थिएँ। मेरो जीवनको नमिठो हार र थकान सायद यही थियो होला। एक साँझ म खाना बनाउँदै गर्दा मालतीले पाक्दै गरेको भातको तातो चौलानी नै मेरो शरीरभरि ओह्राइदिए। उसको आनी बानीले म यतिसम्म हैरान भइसकेको थिएँ कि मालतीप्रति बिस्तारै म भित्र रिस र घृणाको भावनाहरू टुसाउँदै थियो। घाम नलागेर अँध्यारो भएको मङ्सिर महिनाको उराठिलो दिन, खेतबारीमा उब्जिएको गाउँको पर्यावरण भर्न भनी घरबाट म सबेरै निस्किएँ। अघिल्लो साल झैँ गाउँ खासै फस्टाएन। मन कहीँ कतै खिन्न पनि भयो।
अनि खेतबारीका भएभरको बाँकी कामकाजहरू सकिएपछि म घर फर्किएँ। घर पुगेपछि घरको दैलोमा दर्शिएको त्यस दृश्यले मभित्र एक्कासी क्रोधको कसुर यसरी जाग्यो कि म उतिखेरै आफू आफू नै रहिनँ। म मालतीको बुढोभन्दा टाढोको साइनोमा परिवर्तन भएँ। त्यस बखत म असल मनुष्यबाट पर भइसकेको थिएँ। अचानक कुनै आवेगले भरिएको आचरणको एक अपत्यारिलो अपकारी बने। उति बेला नै अपराध गर्न भनेर तम्सेको एक अपराधको पात्रमा बदलिएँ। मालती दैलामा पल्टिएकी र अपरिचित एक युवकको लैङ्गिक छुवाईको तुच्छ दृश्य मेरो नजरमा परिवर्तित भयो। पहिरनले ढाकिएको मालतीको अङ्ग प्रति अङ्गलाई युवकले कामुकताको स्पर्श दिँदै थियो। मैले आक्रोशले भरिएको हेराई यताउता डुलाएर एउटा धारिलो भाटा भेटे अनि दौडेर त्यस युवकको ढाडमा भएसम्मको शक्तिले बेसरी बजारे, ताकि त्यो युवक मूर्छा परेर त्यही छटपटाइरहोस्। मेरो मालतीलाई छुएको त्रुटिमा त्यस नालायक त्यही तडपिरहोस्। मातिएको उसको उपभोगलाई उसकै तुच्छ रोमले नै मृत्युको सजाय दियोस् र सदा सदाको निम्ति त्यसको अस्तित्व यस दृष्टिबाट लुप्त होस्, भस्म होस्। अनि मेरो क्रोधले न्याय पाउनेछ, मेरो आवेग हर्षले मुस्कुराउनेछ। तर मैले बाटो बचारेपछि पनि युवक जुरुक्क उठेर त्यहाँबाट भाग्यो। मैले समाउनको निम्ति जोर गरेर पछि पछि पनि दौडिएँ, तर मेरो जोरले उसको जोरले जित्यो अनि मैले हारेँ। मैले समाउन सकिनँ अनि मेरो क्रोधले न्याय पाएन। मेरो आवेग झनै निराशियो, झनै गज्रियो। रिसको समयोखलाई सम्हाल्न प्रयास गर्दै गर्दै म फर्किएँ। घरको पिठ्युमा देहलाई बिसाएर लामो लामो श्वास लिएँ। मालती उसै गरी दैलोमा बेहोसी थिए, पल्टिरहेकी थिए, एक्लासी थिए। मैले मालतीको टाउकोदेखि पैतालासम्मको हरेक अङ्गहरूलाई एकोहोरिएर हेरिरहेँ। ती चौरिन लागेका गाला र बेचैनी उसका हत्केलाहरूलाई निहालिरहेँ। ती चोलो र गुन्यौमा एकछिन भए पनि भुलिरहेँ। फुकेर जगल्टिएको केशको बेखुसीमा मेरो हृदयलाई अल्झिन मन लाग्यो। म अल्झिएँ। कुनै दुविधाको परिकल्पनाभित्र म हराउँदै थिएँ। अनि फेरि एक्कासी क्रोधको शक्तिले मभित्र घृणाको भाव यसरी जगाइदियो कि म त्यही भाटाले मालतीको शरीरलाई हिर्काउन थालेँ। उसले हलचल केही पनि गरिन। उसै गरी बेहोसी थिए, पल्टिएकी थिए, एक्लासी थिए। म झसङ्ग भएँ। कुनै रिसले भरिएको भावबाट म फेरि करुणा र प्रेरणाको भावनामा बग्न थालेँ। अघिसम्म क्रोध र घृणामा झुमिएको म स्नेहले भरिएको मनुष्यमा परिणत भएँ। ओइ मालती! मैले उसको टाउकोलाई उठाएर मेरो गोडामा बिसाएँ। मालतीको दयनीय मुहारमा मेरो हेराइ अडिन खोज्यो र दयापूर्ण भावले एकछिनसम्म हेरिरह्यो। बिस्तारै बसेर मालतीलाई सुमसुम्याउन थाले। उतिखेर मालतीको कानबाट रगत बगिरहेको देखेँ। मालतीको शरीर चिसो भइसकेको पनि मलाई आभास हुँदै थियो। त्यसपछि म झन् आत्तिएँ। म उसै गरी मालतीलाई छुँदै हचकचाउँदै उसको नाम घरिघरि पुकारिरहेँ, तर मालतीबाट केही प्रतिक्रिया नआएपछि झनै डराउन थाले। मैले मालतीको शरीरलाई छामिरहेँ। मृत्युले छोपिसकेको भान भयो। मालतीको मोह आफ्नै शरीरलाई छोडेर हिँडिसकेको थियो। अचानक हतासिन थाले। मेरो शरीर काफ्न थाल्यो र बेसकारी चिच्याएर आफ्नो छाती पिट्दै रुन थाले। पछिसम्म रुँदै पिरोलिँदै कतिखेर म बेहोसिएछु मलाई अझैसम्म याद छैन। होसमा आउँदा म प्रहरीको निगरानीमा थिएँ। बेहोसिएपछि केही बेरमा तल्लो गरे, मास्लो गरे। सबैतिरबाट गाउँलेहरू मेरो घरको आँगनभरि भरिएका रहेछन्। गाउँलेहरूले नै मालतीको मृत्युबारे प्रहरीलाई जानकारी गराएका रहेछन्। मालती र मेरो दिनौँ झैझगडा भइरहने अनि मालतीलाई मैले नै मारेको हो भनेर पनि बताएछन्। पछि मलाई प्रहरीले यी सबै कुरा सुनाएपछि मैले यथार्थ गाभिएको कुराहरू बताउन खोजेँ, तर मेरो कुरामा प्रहरीहरूले सत्यता नभएको भन्दै नकार्यो। यी सबै कुराहरू हुँदै गर्दा म झ्यालखानाभित्र निराश खडा थिएँ। जिद्दी गरेर प्रहरीसँग होहल्ला गर्ने तमास मसँग थिएन। मलाई अब थप बाँच्नु पनि थिएन। मलाई फर्केर फेरि त्यो घरको आँगन टेक्नु पनि थिएन। मलाई प्रहरीले बारम्बार त्यही कुराहरू बताएर हप्काइरह्यो र एक दिन अकस्मात मलाई आफैप्रति घृणाको भाव उत्पन्न भयो।
मैले नै मालतीलाई मारेको हो भनेर भनिदिएँ। अनि मेरो बोलीकै परिणाममा प्रहरीले सजिलैसँग म मालतीको हत्यारा हुँ भनेर कानुनी रूपले पुष्टि गरिदियो र म मालतीको हत्यारा भएँ। आज म मालतीको हत्यारा भएको छु। आफ्नै जीवनदेखि कुनै आशा नभएको मलाई यस कुरामा कुनै सङ्कोच, कुनै प्रश्न र कुनै अप्ठ्यारो छैन। तर जब जब मान्छेहरू मालतीको हत्यारा भनेर म माथि आआफ्नै अनुमानको धारणाहरू सिर्जना गर्छन्, तब मभित्र अर्थहीन प्रश्नहरू यसै पैदा हुन्छन्। के साँच्चै मालतीको हत्यारा म नै हुँ? कतै मालती भाटाले हिर्काउनु अघि नै मरिसकेकी त थिइन? कतै त्यो युवकले नै मालतीलाई मारेको त होइन? अनि मेरो ओठमा अनुचित मुस्कानहरू लर बढाएर भावविहीन होसमा हाँसोमा परिवर्तन हुन्छन्। हो, मलाई मालतीको हत्यारा बनायो। म मालतीको हत्यारा हुँ।